अहिले पछिल्लो पुस्ताको उदाहरण पनि हुनुहुन्छ हाम्रो सङ्कर, र साहित्यिक यात्रामा यहाँसम्म आउँदै गर्दाखेरि अहिलेको स्थितिमा कस्तो देख्नुहुन्छ? जसै हाम्रो सन्तोष सरले भनिसक्नुभयो, हामीले पहिलेको समयमा साहित्यिक कृतिहरू बजारमा बाढी जस्तै उर्लेर आउँदा हामी खोजेर भए पनि पढ्ने चलन थियो। पछिल्लो समय खासै यो चासो घटेको हो कि पुस्तकप्रतिको, कृतिहरूप्रतिको?
एकदमै पनि अब सुनिन्थ्यो पहिला, एकदमै हामीभन्दा धेरै पहिला एकदमै अब पुस्तकहरू अब विज्ञान र प्रविधिको विकास पनि कमै भएको, त्यस कारणले गर्दा पनि पुस्तकहरू चाहिँ अब कुन बजारमा कुन पुस्तक छ, नयाँ पुस्तक कहिले आउँछ भनेर खोज अध्ययन गरी गरी किन्ने पढ्ने चलन थियो अरे सुनेको कुरा। तर हाम्रो पालामा, मेरो पालामा चाहिँ एकदम कस्तो भइदियो भनेपछि यो मोबाइल अब सामाजिक सञ्जालले गर्दा चाहिँ पुस्तकहरू बिक्री नहुने, अब एकदमै कमै मात्रामा बिक्री हुने, पुस्तक पसलहरूमा पनि अब चाहिँ पुस्तक खरिद गर्न चाहिँ अब अलिकति मन नलगाइदिने यस्ता यस्ता चाहिँ धेरै हुँदो रहेछ। त्यति अब सोचे जतिको चाहिँ बिक्री वितरण हुँदैन रहेछ।